अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 5 पुनम चन्दको स्पाइकसँगै नेपाल पुलिस क्लबले खाता खोलेको छ नम्बर 1-0। किन स्याहार स्याहार गरेछ?
खोइ त्यस्तै हो एफएम नटिकेको।
पुनः अर्को अङ्क थप्दै नेपाल पुलिस क्लब 2-0, 2-0। सर्भिसमा जर्सी नम्बर 9 सुशीला थापा। सर्भिस बाहिरको छ। एपिएफ क्लबले पनि खाता खोल्ने मौका मिलेको छ नम्बर 1-2। स्पाइक जालीमा अर्को अङ्क थपेको छ एपिएफ क्लबले नम्बर 2-2 इक्वल, 2 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 3 सरस्वती चौधरी। अत्यन्तै मिठो सर्भिस गर्दै पुनः एक अङ्क जोडेको छ एपिएफ क्लबले 3-2, नम्बर 3-2। स्पाइक बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। एपिएफ क्लबलाई पुनः अङ्क जोडिएको छ 4-2, नम्बर 4-2। अहिले सर्भिस जालीमा आउन पुगेको छ। अङ्क थप्ने मौका मिलेको छ नेपाल पुलिस क्लबलाई 3-4, number 3 and 4। Service hello, service गर्दै जर्सी नम्बर 3 मनिषा चौधरी। स्पाइक बाहिरको छ एपिएफ क्लबको तर्फबाट। पुनः अर्को अङ्क नेपाल पुलिस क्लबको खातामा थपिएको छ 4-4 बराबर, नम्बर 4 इक्वल।
यहाँ भयो उहीँ बस्छ
को
दाइको तल।
मतलबै छैन। अत्यन्तै मिठो प्लेसिङसँगै अहिलेको नम्बर भने एपिएफ क्लबले आफ्नो पक्षमा पारेको छ नम्बर 5-4, 5-4। सर्भिस गर्दै जर्सी नम्बर 11 उषा विष्ट। मिठो आउटसाइड स्पाइक थियो सरस्वती चौधरीको। स्पाइकसँगै एपिएफ क्लबले पुनः अर्को अङ्क जोडेको छ 6-4, नम्बर 6 एन्ड 4। ए मलाई किन ख्यार ख्यार गर्यो भने के माथि राखेर खनखन गर्यो क्या हो?
होइन, कहाँ माथि राखेर हुन्छ, माथि राखेर होइन यो।
हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर एपिएफ क्लबलाई 8 अङ्क छ भने नेपाल पुलिस क्लबलाई अङ्क 5।
भन्दा भन्दा एक अङ्क जोडेको छ नेपाल पुलिस क्लबले। नम्बर 6-8, 6 and 8 service गर्दै जर्सी नम्बर 2 कोपिला उप्रेती, नेपाल पुलिस क्लबकी टिम क्याप्टेन। मिठो स्पाइक थियो, क्विक स्पाइक जर्सी नम्बर 9 हिरा केसीको स्पाइकसँगै एपिएफ क्लबले अङ्कलाई 9 पुर्याएको छ भने नेपाल पुलिस क्लबको अङ्क 9-6। पुनः एपिएफ क्लबलाई अङ्क थपिएको छ। नम्बर 10-6 सर्भिस गर्दै जर्सी नम्बर 5 नेबिका चौधरी। मिठो सर्भिस गर्दै पुनः अर्को अङ्क एपिएफ क्लबले आफ्नो खातामा जोडेको छ। 11-6, नम्बर 11-6। स्पाइक बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। 12 अङ्क पुर्याएको छ एपिएफ क्लबले, 12-6। पहिलो सेटमा पहिलोचोटि टाइम आउट लिँदै नेपाल पुलिस क्लब। अहिलेसम्मको स्कोर पुलिस क्लबको पक्षमा 6 अङ्क छ भने एपिएफ क्लबको पक्षमा 12। टाइम आउटको समय सकिएको छ। काजीले हात उठाउँदैनन् के रे, के हेरेर बस्छन्?
सिग्रा हेरेर।
जर्सी नम्बर 6 उषा भण्डारीको पावरफुल स्पाइकसँगै नेपाल पुलिस क्लबले खातामा एक अङ्क जोडेको छ। नम्बर 7-12, 7-12, 7-12।
नित्यले नि बाहिरै हान्नु खोज्छ होइन।
यो राम्रोसँग जोड त, एकचोटि तानेर घुसार न। Hello hello. Number 13-7।
स्पिकरको उयो गइसक्यो कि त्यो लाप्रा।
अत्यन्तै मिठो प्लेसिङ थियो जर्सी नम्बर 3 मनिषा चौधरीको प्लेसिङसँगै नेपाल पुलिस क्लबले एक अङ्क जोड्दै अङ्कलाई 8 पुर्याएको छ भने एपिएफ क्लबको अङ्क 13। सर्भिस गर्दै जर्सी नम्बर 6 उषा भण्डारी। नेट टच भएको छ नेपाल पुलिस क्लबको तर्फबाट। अङ्क थप्ने मौका मिलेको छ एपिएफ क्लबलाई 14-8, नम्बर 14-8।
घुमाइहाल्छ फेरि
ओए बल क्रस हुन सकेन, अत्यन्तै मिठो प्रयास चाहिँ थियो तर बल क्रस हुन सकेन नेपाल पुलिसको तर्फबाट। एपिएफ क्लबलाई पुनः अर्को अङ्क 15-8, नम्बर 15-8। सर्भिस बाहिरको छ। नेपाल पुलिस क्लबलाई नम्बर थप्ने मौका मिलेको छ।
दर्जीलाई पठाउनु,
नम्बर 9-15, 9 and 15।
दर्जी लाउनुभन्दा यतै गेले गेले
अत्यन्तै मिठो पावरफुल स्पाइक थियो जर्सी नम्बर 5 का पुनम चन्दको स्पाइकसँगै पुलिसले पुनः अर्को अङ्क जोडेको छ। 10-15, नम्बर 10-15।
स्पाइक बाहिरको छ अहिलेको स्पाइक पुलिसको तर्फबाट एपिएफलाई अङ्क थपिएको छ 16-10, नम्बर 16 and 10। Service गर्दै जर्सी नम्बर 3 सरस्वती चौधरी। बल बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। पुनः एक अङ्क जोड्दै एपिएफ क्लब 17-10, नम्बर 17-10।
रसी भयो।
मिठो आउटसाइड स्पाइक थियो जर्सी नम्बर 3 कि सरस्वती चौधरीको। एपिएफलाई अङ्क 18 पुर्याउन सफल सरस्वती, 18-10। पहिलो सेटमा नेपाल पुलिस क्लबले दोस्रोचोटि टाइम आउट लिइसकेको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको अङ्क नेपाल पुलिस क्लबको तर्फ 10 अङ्क छ भने एपिएफ क्लबको तर्फ अङ्क 18। कस्तो छ्यार छ्यार गरे यार।
त्यो हुन्छ नि कागज जस्तो स्पिकरमा कागज लाप्रा त्यो गइसक्यो कि भ्यार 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 भ्यार।
मैले जब 3 देखाउने बेला यस्तो गर्दो रहेछ कि यस्तो
यो 3,
यो 3 म जहिले यस्तो गर्छु।
यो 3 देखाउने, 2 देखाउँदा फेरि यस्तो गर्नुपर्छ, 4 देखाउँदा यो फेरि 2 देखाउँदा फेरि यस्तो गर्ने होइन नि, यो 7 देखाउँदा फेरि यस्तो गर्नुपर्छ, 7 देखाउँदा यस्तो हुन्न, फेरि 7 देखाउँदा यही हो, फेरि
हात उठाउनु पऱ्यो।
8 देखाउँदा यो। अत्यन्तै मिठो ब्लक थियो तर बाहिरिएको छ। एपिएफ क्लबको खातामा अङ्क 19-11, नम्बर 19-11। स्पाइक बाहिरको छ एपिएफ क्लबको तर्फबाट। नम्बर नेपाल पुलिस क्लबको खातामा 12-19, नम्बर 12-19।
यस्तो सर्ने बेला धेरैजना झुक्किन्छन् कि दाजु, अहिले यो छ नि यता सर्नुपर्ने, असुकुर यता आउनुपर्ने होइन, त्यो यतै बसिन्छ जस्तो। म पनि यो उसो गरेर नि ठ्याट्ट कोही बेला सट्टै यता सरिहाल्छ खुट्टा, छिटो सर्यो भने।
मिठो ब्लकसँगै अहिलेको नम्बर एपिएफ क्लबले आफ्नो पक्षमा लिएको छ 20-12, नम्बर 20-12। सर्भिस गर्दै जर्सी नम्बर 8 रेशमा भण्डारी। बल आउट भएको छ, एन्टिना आउट भएको छ। नम्बर पुनः एपिएफ क्लबलाई 21-12, नम्बर 21-12। अत्यन्तै मिठो आउटसाइड स्पाइकसँगै एपिएफले पुनः अर्को अङ्क जोडेको छ 22-12, नम्बर 22-12। बल क्रस हुन सकेन नेपाल पुलिस क्लबको तर्फबाट। 23 नम्बर लिएको छ एपिएफ क्लबले भने नेपाल पुलिस क्लबको अङ्क 12।
अत्यन्तै मिठो खाली ठाउँ भर्दै यो अन्तिम अङ्क पहिलो सेटमा अन्तिम अङ्क लिँदै एपिएफ क्लब 24-12, नम्बर 24-12। जाली क्रस हुन सकेन। 12को विरुद्ध 25 अङ्क लिँदै पहिलो सेट एपिएफ क्लबले आफ्नो हातमा पारेको छ। तेस्रो सेटको तयारी हुँदैछ।
बिग्रियो कि फेरि
तेस्रो सेटमा पहिलो सर्भिस गर्ने पालो नेपाल पुलिस क्लबको। सर्भिस गर्दै जर्सी नम्बर 9 सुशीला थापा, नेपाल पुलिस क्लबकी खेलाडी। जर्सी नम्बर 6 उषा भण्डारीको स्पाइकसँगै नेपाल पुलिस क्लबले खाता खोलेको छ। नम्बर 1-0 1-0 1-0
एक दुई वर्ष
1-0।
तार लुक्छ जस्तो हो त्यो।
अर्कोतिर त लागिसक्यो त।
निकै पावरफुल स्पाइक थियो तर बाहिरको छ। पुनः अर्को अङ्क थपेको छ नेपाल पुलिस क्लबले। नम्बर 2-0 2-0
पैसा लिने दिने
2-0।
झट्न पनि पैसा छ।
Hello hello check, hello hello, यहाँ बनाऊ त।
जिम्मेवार गराइहाल्छ नि।
Hello hello mic check, hello check, hello hello check, hello hello. आछ आछ। 1-2 नम्बर 1-2। मिठो खाली ठाउँमा स्पाइक गर्दै नेपाल पुलिस क्लबले एक अङ्क जोडेको छ। नम्बर 3-1, नम्बर 3-1। सर्भिस गर्दै जर्सी नम्बर 3 मनिषा चौधरी, नेपाल पुलिस क्लबकी खेलाडी।
तेरो बाबु कहाँ छ? जान पनि त्यहाँ
अहिलेको नम्बर, हेलो हेलो, अहिलेको नम्बर एपिएफ क्लबको खातामा नम्बर 2-3 2-3।
बिहा गरेर
बिहा गरेर नि गर्नु पाइयो, बिहा त यसले नि
यही मनिषाले
मिठो स्पाइक जर्सी नम्बर 4 को खेलाडी थिए एपिएफ क्लबकी। नम्बरलाई 3 बनाउन सफल, 3-3 बराबर, 3 इक्वल। के रे यसको नाम? पूजा।
कस्तो मजाले फाल्छ कि फिङ्गर केटाले भन्दा राम्रो बलै नहोला फ्याट्ट
नम्बर एपिएफको पक्षमा 5-3, नम्बर 5-3।
किन ढकल्न पऱ्यो त्यति साह्रो बल ढकल्नु पर्दैन नि।
अहिले स्पाइक बाहिरको छ एपिएफको तर्फबाट। नेपाल पुलिस क्लबलाई अङ्क थप्ने मौका मिलेको छ। नम्बर 4-5, नम्बर 4-5। आएको छ कि छैन हौ? सर्भिस बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। एपिएफ क्लबलाई अङ्क 6 पुगेको छ भने नेपाल पुलिस क्लबको अङ्क 4। सर्भिस गर्दै जर्सी नम्बर 11 उषा विष्ट। खेलाडीबीच तालमेल मिलेको छैन नेपाल पुलिस क्लबको। मौका मिलेको छ एपिएफ क्लबलाई 7-4, नम्बर 7-4।
फेरि ढला।
खाली ठाउँमा बल फ्याँक्दै पुनः अङ्क जोडेको छ एपिएफ क्लबले नम्बर 8-4, 8-4। नेपाल पुलिस क्लबले दोस्रो सेटमा पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। के यार यो माइक त नबोलाउँ क्या,
बरु त्यो फाइललाई यस्तो गोलो बनाएर बोल्दै
यस्तो गरेर बोल्नु छ भने यस्तो गऱ्यो भने यो यस्तो गऱ्यो भने यस्तो गरेर पनि आउँछ अरे कि।
काम छैन।
आउनु त आएको त छ नि, झ्यार झ्यार गर भने
पावर सिद्धो त्यो
पावर सिद्धे हो कि के हो?
यो चार्ज गर्न।
अर्को ल्याउनु भन्नु न, ठुलो पनि छ नि त्यहाँ खेलकुदमा।
टाइम आउटको समय सकिएको छ। सर्भिसमा एपिएफ क्लब कि जर्सी नम्बर 11 उषा विष्ट। पूजा चन्दको स्पाइकसँगै अहिलेको नम्बर नेपाल पुलिस क्लबको पक्षमा जोडिएको छ नम्बर 5-8, 5-8। मिठो आउटसाइड स्पाइक सरस्वती चौधरीको स्पाइकसँगै एपिएफ क्लबले अङ्क बटुलेको छ नम्बर 9-5, 9-5। अत्यन्तै मिठो ब्लकसँगै एपिएफ क्लबले पुनः अर्को अङ्क जोडेको छ नम्बर 10-5, 10-5, नम्बर 10-5।
खेलाडी बढी।
सही ठाउँमा
बल बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। एपिएफलाई पुनः अर्को अङ्क थपिएको छ नम्बर 11-5। सर्भिस गर्दै जर्सी नम्बर 8 रेशमा भण्डारी। जर्सी नम्बर 4 पूजा चौधरीको स्पाइकसँगै पुनः अर्को अङ्क एपिएफ क्लबको खातामा 12-5। खेलाडी परिवर्तन गर्दै Nepal police club jersey number 8 को खेलाडीलाई खेल मैदान भित्राएर जर्सी नम्बर 9 को खेलाडीलाई खेल मैदान भन्दा बाहिर ल्याएको छ नेपाल पुलिस क्लबले।
खत्रै छ यो त देखेन नि।
जर्सी नम्बर 4 पूजा चौधरीको पावरफुल स्पाइक सँगै नम्बर 13 पुगेको छ एपिएफ को भने 5 अङ्क छ पुलिसको। खेलाडी परिवर्तन गर्दै APF jersey number 6 out, 12 in.
अहिलेको नम्बर नेपाल पुलिस क्लबलाई 6-13। नम्बर 6-13 सर्भिस गर्दै जर्सी नम्बर 2 कोपिला उप्रेती, नेपाल पुलिस क्लबकी टिम क्याप्टेन। मिठो सर्भिस गर्दै पुनः एक अङ्क बटुलेको छ नेपाल पुलिस क्लबले। नम्बर 7-13।
के छ र इङ्ग्लिस बाइबल सिङ्ग्लिस बाइबल छ क्या छ? इङ्ग्लिस र जर्मनमा केसी कम्पिटिसन मात्रै होला।
लामो समयपछि बल ड्रप भएको छ। बल ड्रप भएसँगै एपीएफले अङ्क जोडेको छ। नम्बर 14-7।
चारको सर्भिस।
पुनः अर्को अङ्क एपीएफ क्लबलाई 15-7। खेलाडी परिवर्तन गर्दै Nepal police club jersey number 8 out 9 in. APF क्लबको सर्भिस गर्ने पालो जर्सी नम्बर 4 पूजा चौधरी। अत्यन्तै मिठो खाली ठाउँ गर्दै नेपाल पुलिस क्लबले पनि खातामा एक अङ्क जोडेको छ। नम्बर 8-15, नम्बर 8-15।
अशोकले के हेरेको थियो? नेटमा झुन्डिएको नदेख्नु क्या।
खेलाडी परिवर्तन गर्दै APF club jersey number 11 out 7 in. राम्रो स्पाइक थियो तर बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। एपीएफ क्लबको खातामा 17 अङ्क, नेपाल पुलिसको खातामा 8। नम्बर 17-8 सर्भिस गर्दै जर्सी नम्बर 9 हिरा केसी। जर्सी नम्बर 6 उषा भण्डारीको मिठो स्पाइकसँगै अहिलेको नम्बर नेपाल पुलिस क्लबले जोडेको छ। Number 9-17, number 9-17। Hello check, mic check, hello. अत्यन्तै मिठो ब्लकसँगै एपीएफले अङ्क जोडेको छ। 18-9। नम्बर 89 सर्भिस गर्दै jersey number 12 Shashi Chaudhary. Hello check, mic check, hello
त्यसमा हाल्नु त चार्ज नभएर हो क्या हो? Hello hello
hello hello check check, hello check, hello hello, mic check,
के भन्ने त?
hello mic check. Score बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर एपीएफ क्लबको पक्षमा 19 अङ्क छ भने नेपाल पुलिस क्लबको पक्षमा 10। अहिलेको नम्बर नेपाल पुलिस क्लबको खातामा 11-19, नम्बर 11-19। सर्भिसमा जर्सी नम्बर 6 उषा भण्डारी, नेपाल पुलिस क्लबकी खेलाडी।
बल बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। एपिएफ क्लबलाई अङ्क थप्ने मौका मिलेको छ। नम्बर 20-11, 20 and 11। बल क्रस हुन सकेन। पुनः एपिएफ क्लबलाई अङ्क 21-11, 21st 11। Spike जालीमा नेपाल पुलिस क्लबलाई अङ्क थप्ने मौका मिलेको छ। 12-21, 12 21st। Jersey number 5 पूजा चन्दको पावरफुल स्पाइकसँगै नेपाल पुलिस क्लबले पुनः अर्को अङ्क जोडेको छ। नम्बर 13-21, 13 21st। Service गर्दै जर्सी नम्बर 7 पुष्पा चौधरी। निकै उत्कृष्ट ब्लक थियो जर्सी नम्बर 4 की खेलाडी पूजा चौधरीको ब्लकसँगै एपिएफ क्लबले नम्बर थपेको छ। नम्बर 22-13, 22nd 13। अत्यन्तै मिठो स्पाइक थियो जर्सी नम्बर 5 की खेलाडी पुनम चन्दको स्पाइकसँगै नेपाल पुलिस क्लबले खातामा एक अङ्क जोडेको छ। नम्बर 14-22, 14 22nd। Service गर्दै जर्सी नम्बर 2 कोपिला उप्रेती। स्पाइक बाहिरको छ एपिएफ क्लबको तर्फबाट। नम्बर पुनः नेपाल पुलिस क्लबलाई 15-22।
14-22 भएपछि 15-22 हुन्छ कोही।
सर्भिस बाहिरको छ नेपाल पुलिसको तर्फबाट। एपिएफ क्लबलाई एक अङ्क थपिएको छ। 23-15। नम्बर 23rd 15। Service गर्दै जर्सी नम्बर 4 पूजा चौधरी।
खेल्छ यार केटी अलिअलि यार।
बल मिसिङ भएको छ एपिएफको कोर्टमा। नम्बर नेपाल पुलिस क्लबको खातामा 16-23। नम्बर 16 23rd।
तातो।
सर्भिस बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। एपिएफ क्लबलाई अन्तिम अङ्क, दोस्रो सेटमा अन्तिम अङ्क लिँदै एपिएफ क्लब 24-16। अत्यन्तै पावरफुल स्पाइक थियो जर्सी नम्बर 3 सरस्वती चौधरीको स्पाइकसँगै 16को विरुद्ध 25 अङ्क लिँदै एपिएफ क्लबले यो दोस्रो सेट पनि आफ्नो हातमा पारेको छ।
हो, अब बल्ल कुरो मिल्छ।
के भयो?
भन्दै हिर्काएर मुखमा
झ्याम्मै झ्याम्मै
यस्तो गरेर साथी फाइदा गरेँ। फर्कियालाई म पुलिसहरूलाई आर्मीहरूलाई सबै हिर्काएर कहीँ म थाप्दैन कि एक दुईपल्ट मोटले हुन्छ
कति रे रेशमा भण्डारीको भोटिङ कोड
तपाईँ यार के छोडिदिनुहोस् कि त्यो चाहिँ झरे।
भनिदिउँ न बिचरा। कति रे?
उल्टै पो बनाएको छैन यति हेर्छु
32277 हो,
हजुर।
32277 हो।
म त
हेलो,
हेरौँ ल एकछिन।
घर पुग्यौ? घर पुग्यौ? अनि कहाँ अहिले बाटोमा हो घरमै हो? अहिले कुन कुन ठाउँमा पुग्यो? कोटेश्वर भर्खर, अनि त्यहाँबाट कति टाइम लाग्छ?
अत्यन्तै मिठो ब्लक थियो। ब्लकसँगै एपिएफले अङ्क बटुलेको छ।
ए एपिएफले दुई सेट जित्यो।
स्कोर बोर्डमा देख्न सक्छौँ एपिएफको अङ्क 6 छ भने नेपाल पुलिस क्लबको अङ्क 1। तेस्रो सेटमा नेपाल पुलिस क्लबले पहिलोचोटि टाइम आउट लिएको कुरा अवगत गराउन चाहन्छौँ।
काठमाडौँ चाहिँ कति बजी पुगेको थियो भनेको?
जानु त कुरो हेर्नु त एकचोटि।
ए त्यो गल्छीको बाटो लिएर गयो होला है।
3 7
अहिले हिँड्यो बाटोमा
3 2 7 र 2 2।
खाजा खाएर गयो बाटोमा,
3
327722 होइन?
धान त्यति रोपेको थियो होला है।
5वटा नम्बर भयो।
कहाँ गएर
टाइम आउटको समय सकिएको छ।
सातो बाटोमा हो। कोटेश्वरमा को गयो?
दुईचोटि हो।
होइन, एकचोटि
के यस्तो गरेको थियो फेरि?
जर्सी नम्बर सर्भिस 3 हो।
ए म त यो टाइम आउट सकियो भन्दै।
त्यहीँ बस्ने हो।
पुनः एक अङ्क बटुल्दै एपिएफ क्लब नम्बर 71 7-1। मिठो सर्भिससँगै पुनः अङ्क थपेको छ एपिएफ क्लबले नम्बर 8-1। सम्पूर्ण महानुभावहरूमा म एउटा सूचना जस्तो जारी गर्न गइरहेको छु। नेपालको राष्ट्रिय खेल भलिबल, राष्ट्रिय खेलकी राष्ट्रिय खेलाडी रेशमा भण्डारी हो, उहाँ पल्सर अवार्डमा मनोनित हुनुभएको छ। हँसिलो अनुहार, रहरलाग्दो जिउडाल, अत्यन्तै मृदुभाषी, फरासिलो व्यवहार, लगनशील, मेहनती, आफ्नो कर्ममा भरोसा गर्ने उनै रेशमा भण्डारीलाई सम्पूर्ण महानुभावहरूले कम्तीमा पनि एक एक एसएमएस भोट गरी अत्याधिक मतले विजय गराऊ। अहिले नै आफ्नो मोबाइल सेटमा गई एसएमएस बक्समा गई पल्सर स्पेस आरबी लेखी 37722 मा सेन्ड गर्नुहोला।
अहिले भर्खर खेलिरहनु भएकी खेलाडी रेशमा भण्डारी, जर्सी नम्बर 8 की खेलाडी, उहाँलाई एसएमएस गर्न नभुल्नुहोला।
पुनमले हाल्यो
क्यामेरामा पनि हेर्न सक्नुहुन्छ भन्नु
अहिलेको नम्बर भने नेपाल पुलिस क्लबले जोडेको छ नम्बर 3 9 3 9। सर्भिस गर्दै जर्सी नम्बर 4 तिला चौधरी।
ठिक 3 हो, 3 हो,
नो म्यान जोन, जहाँ मान्छे थिएनन् त्यहाँ बल फ्याँक्दै एपिएफ क्लबले एक अङ्क थपेको छ। नम्बर 10 3 10 3। सर्भिस गर्दै जर्सी नम्बर 7 की खेलाडी, के हो त्यसको नाम?
त्यो नाम के हो?
कविता
बाथा बाथा
बल ओभरल्याप भएको छ। अरूको कोर्टको बल छोएको कारणले गर्दा एक बल एक पोइन्ट लस भयो। नम्बर 11 3।
ठुलै पर्दैन थियो त्यो बेला।
कन्या
अहिलेको नम्बर एपिएफ क्लबको खातामा थपिएको छ नम्बर 4 11 4 11। सर्भिस गर्दै जर्सी नम्बर 2 कोपिला उप्रेती।
त्यसले चाहिँ बरु बेस है पावर पाराले सर
पुनः अर्को अङ्क थप्दै नेपाल पुलिस क्लब नम्बर 5 11।
यो तिला तिला उनीहरू साइड साइड हालिसक्यो भने पनि उठिसक्यो। साइड खत पक्कै आयो,
रेफ्रीको इसारा अनुसार बुझ्न सकिन्छ बल ओभरल्याप भएको छ। नेपाल पुलिस क्लबलाई अर्को अङ्क थपिएको छ नम्बर 6
ओभरल्याप होइन।
11। के हो त ओभरल्याप भने त्यो?
खै के हो त सोध्नुहोस् न, ओभरल्याप होइन भने
ओभरल्याप हो, बाहिरकोले आएर जम्प गरेर पठाएको।
ओभरल्याप दुई थरीको हुन्छ नि,
सोध्नुहोस् उहाँ ज्वाइँ साहबलाई, यो होइन भन्नुहुन्छ त उहाँले,
ओभरल्याप हो त नि।
होइन भन्नुहुन्छ त उहाँले। सोध्नुहोस् अहिले के हो,
जे भने नि भइहाल्यो, त्यही भयो भने।
त्यही भयो।
कपिला शाह ला टोलमा
गान्टा
हाँस्छ त ओइ डबल
ल कसरी हाँस्छ अझ,
फेरि हानेको र भयो।
केमा अरे त्यो नाम कोलमा हो।
अन्डर 18 खेल्दा त्यो दर्ता के जन्म दर्ता
नेपाल पुलिस क्लबलाई अङ्क 7 पुगेको छ भने एपिएफ क्लबको अङ्क 12। अत्यन्त मिठो तरिकाले खाली ठाउँ भर्दै एपिएफ क्लबले अङ्कलाई 13 पुर्याएको छ। नम्बर 13 7। सर्भिस गर्दै जर्सी नम्बर 4 पूजा चौधरी।
13 वर्ष 14 वर्ष उमेरमा यसले बिहा गरेको रे गाउँमा, यहाँ कोही छोरी अन्त बसेको रहेछ।
बुढो सुढो पिट्छ होला।
जर्सी नम्बर 6 की खेलाडी उषा भण्डारीको पावरफुल स्पाइकसँगै नेपाल पुलिस क्लबले आफ्नो खातामा एक अङ्क जोडेको छ। नम्बर 8 13 8 13। सर्भिस गर्दै जर्सी नम्बर 3 मनिषा चौधरी। अत्यन्तै उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 3 की सरस्वती चौधरीको। आफ्नो टिमलाई अङ्क जोड्दै सरस्वती चौधरी। एपिएफ क्लबको अङ्क 14, नेपाल पुलिस क्लबको अङ्क 8। सर्भिस गर्दै जर्सी नम्बर 9।
ए आमाको बुढी भेना एकचोटि अन्डर 18 गेम खेल्न आएको हो भने थिएन भने अन्डर 18 जच्छन्।
बिहे गरेर उहाँ 5-6 वर्ष भयो, कोही छोरेको अन्त पनि 18 वर्ष हुन्छ।
राम्रो स्पाइक थियो तर बाहिरको छ। नेपाल पुलिस क्लबलाई अङ्क थपिएको छ। नम्बर 9 14 सर्भिस गर्दै जर्सी नम्बर 6 उषा भण्डारी।
यो मोडेल सबै लिएर त
सर्भिस जालीमा एपिएफ क्लबलाई अङ्क थप्ने मौका 15-9। नम्बर 59 सर्भिस गर्दै जर्सी नम्बर 12 शशि चौधरी।
अर्को फौजी, अर्को पौडेल, पौडेल तपाईँको पौडेल। यसले त अलि उस बनाइसक्यो
मिठो स्पाइक थियो सरस्वती चौधरीको स्पाइकसँगै पुनः
मोडल त अलि माथि उसमा गइसक्यो क्या, सानो यिनीहरूमा
हेलो पुनः एक अङ्क एपिएफलाई 16-9। नेपाल पुलिस क्लबले तेस्रो सेटमा दोस्रोचोटि टाइम आउट लिएको छ। अहिलेसम्मको स्कोर नेपाल पुलिस क्लबको पक्षमा 9, एपिएफ क्लबको पक्षमा 16।
यिनीहरूलाई तपाईँ कस्तो कुरा तिमीसँग हिँड्नै छोडिसक्यो भन्दैछ त ऊ त।
को यो केटी?
अह त्यो अर्को मोडल चाहिँ यिनीहरूको म्याच
लास्ट सेट होइन
टाइम आउटको समय सकिएको छ।
12 वर्ष त्यस्तो
मिठो ब्लकसँगै एपिएफले फेरि आफ्नो खातामा एक अङ्क जोड्दै 17 पुर्याएको छ भने नेपाल पुलिस क्लबको 9 पुगेको छ है केटी।
छिटो छ है पश्चिमाञ्चलमा। यो हाम्रो सङ्गीतालाई यसले
नेपाल पुलिस क्लबबाट बल बाहिरको छ। एपिएफलाई पुनः अर्को अङ्क थप्ने मौका मिलेको छ। 18-9। नम्बर 89 मिठो ब्लक थियो जर्सी नम्बर 4 दिला चौधरीको ब्लकसँगै नेपाल पुलिस क्लबले अङ्कलाई 10 पुर्याएको छ भने एपिएफ क्लबको अङ्क 18। नम्बर 10 18 सर्भिस गर्दै जर्सी नम्बर 9 सुशीला थापा।
भन्दा भन्दा फेरि नआएन।
नेट टच भएको छ एपिएफ को तर्फबाट।
7को साइन किन देखाएको,
नम्बर नेपाल पुलिस क्लबलाई 11-18।
सात गर्दा यस्तो यस्तो यस्तो
किन देखाएको थियो त?
5 2 7 भयो नि त, 7 नम्बरले नेट छोयो भनेर।
ए जति नम्बरले छ त्यसले उयो गर्ने।
अत्यन्तै पावरफुल स्पाइक थियो जर्सी नम्बर 2 कोपिला उप्रेतीको स्पाइकसँगै लगातार अङ्क थपेको छ नेपाल पुलिस क्लबले 12-18। नम्बर 12-18। अत्यन्तै मिठो खेल्दा खेल्दै एपिएफ क्लबको कोर्टमा बल खसेको छ। नेपाल पुलिस क्लबलाई लगातार अङ्क नम्बर 13-18। नम्बर 13-18।
अनि यसले राम्रो
त्यतिको राम्रै खेल्या हो।
मनिषाले त जित्छ
पढाइको चाहिँ भर्ती हुन लाग्यो।
पढाइ त आलु हो त काम।
हाइट पुग्छ कि पुग्छ?
अत्यन्तै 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 पावरफुल स्पाइक थियो जर्सी नम्बर 3 सरस्वती चौधरीको स्पाइकसँगै अहिलेको नम्बर एपिएफ क्लबलाई 19-13। फेरि पनि अर्को अङ्क थपेको छ एपिएफले, नम्बर 20-13।
र हुटिङ पाइरहेछ
केही गर्ला जस्तो छ त केटीले यार।
सरस्वती।
यति गऱ्यो भने त नजरमा परिहाल्यो नि होइन।
मिठो ब्लकसँगै नेपाल पुलिस क्लबले अहिलेको अङ्कलाई आफ्नो पक्षमा पारेको छ 14-20। नम्बर 14-20 सर्भिस गर्दै जर्सी नम्बर 4 तिला चौधरी।
हाइलाइट
सर्भिस कोर्टभन्दा बाहिर एपिएफ क्लबको खातामा एक अङ्क थप भएको छ 21-14। नम्बर 21 14। मिठो खाली ठाउँ भरेको छ अहिले जर्सी नम्बर 5 की खेलाडी पुनम चौहान हुनुहुन्थ्यो। नम्बर नेपाल पुलिस क्लबलाई 15-21, 15-21।
अराजकको तत्त्व आउँछ फेरि ग्राउन्ड।
ल है केही होला जस्तो छ, भोट पनि गर्नुहोस्, भोट पनि गर्नुहोस्, रेसमा मात्र होइन भोट पनि गर्नुहोस्। बल पुनः अङ्क एपिएफ क्लबलाई नम्बर 23-15। रेशमा भण्डारी पल्सर अवार्डमा मनोनित हुनुभएको छ। उहाँलाई सम्पूर्ण दर्शक महानुभावहरूले भोट गरिदिनु होला। मैले भनिसकेको छु, पल्सर स्पेस आरबी लेखी 37722 मा सेन्ड गर्नुहोला। अहिले नै आफ्नो मोबाइल सेटमा गई 37722 मा सेन्ड गर्नुहोला। अन्तिम अङ्क एपिएफको लागि 16को विरुद्ध 15को विरुद्ध 25 अङ्क लिँदै तेस्रो सेट पनि एपिएफ क्लबले आफ्नो हातमा पारेको छ। 3-0को सेटमा यो दोस्रो सेमी फाइनल खेल जित्दै एपिएफ क्लब फाइनल प्रवेश गरेको छ।
थर्ड पोजिसनको भोलि सुनाइदिनु पर्ने होला नि त अब।
प्रमुख कृष्ण बहादुर तल्ली मगरलाई म हार्दिक अनुरोध गर्दछु।